दर्शक महानुभावहरू, नेपाल खबर टिभीमा तपाईहरूमाझ फेरि पनि निरन्तर अपडेटका साथ उपस्थित भएका छौँ। अपराधीहरू यति बेला कहाँ भागेर जालान् भन्दै जेनजीहरूले मध्यरातमा पनि खोजिरहेको अवस्था छ। दर्शक महानुभावहरू, औधी दम्ब घमण्डपछि आफ्नै देशका युवाहरू माझ घुँडा टेक्न बाध्य बनेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार छाडेर कहाँ भागे, यो सबैका लागि चासोको विषय बनेको छ। आन्दोलनकारीहरूले सरकारी निवास बालुवाटारमा आगजानी र तोडफोड गर्नु अघि नै बाठा भनिएका केपी शर्मा ओली बालुवाटार छाडेर राजधानीकै बुढा नीलकण्ठ नगरपालिकामा पर्ने शिवपुरी ब्यारेकमा पुगेका थिए। सेनाको हेलिकप्टर मार्फत बालुवाटारबाट उनी पत्नीसहित शिवपुरी गएका हुन्। उनलाई त्यहाँका सेनाहरूको ब्यारेकमा राखिएको हो। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि उनले मंगलबार दिउँसो प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। ओली पत्नी सहित सेनाको हेलिकप्टरबाट सुटुक्क गएका थिए। तर दर्शक महानुभावहरू, लाटा भनिएका शेरबहादुर देउबा दर्शक महानुभावहरू उनलाई नराम्ररी कुटिएको छ। कतिपयले दर्शक महानुभावहरू अपराधी केपी शर्मा ओली यति बेला सेनाको हेलिकप्टर लिएर पोखरा पुगेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै दुखद खबर रहेको छ। यता आन्दोलनका क्रममा 3 जना प्रहरी पनि मृत्यु भएको छ। दर्शक महानुभावहरू, यसैबीच जेनजीलाई संवादमा आउन चौतर्फी अपिल गरिएको छ भने जेनजी आन्दोलन अनियन्त्रित बनेपछि संयमित अपनाउन जताततै दर्शक महानुभावहरू यति बेला अपिल गरिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली सरकार ढालिसकेपछि राष्ट्रपति रामचन्द्र पौडेलले अब अन्तरिम सरकारको घोषणा गर्न बाँकी छ। वर्तमान परिस्थितिबारे बोल्ने तयारीमा प्रधान सेनापति छन्। दर्शक महानुभावहरू, देशका प्रमुख भवनहरूमा तोडफोड आगजानी भएको स्थिति रहेको छ भने गगन कुमार थापाले आफू सकुशल रहेको खबर बताएका छन्। जेनजी प्रदर्शनको आक्रमणमा परी 3 जना प्रहरीको दुखद निधन भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै दुखद हो। यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको विशेष समाचारहरूतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत जेनजीको रापतापमा 27 घण्टामा प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको छ। जेनजी पुस्ताले भ्रष्टाचार, बेथिति, नेपोकिड्स र सामाजिक सञ्जाल बन्दको विरुद्धमा सोमबार बिहान 11 बजेबाट आन्दोलन सुरु गरेका थिए। उनीहरूको आन्दोलनको राप यति बढ्यो कि आन्दोलन सुरु भएको 27 घण्टामा नै प्रधानमन्त्री ओली पदबाट राजीनामा दिनु परेको हो। सोमबारको आन्दोलनमा प्रहरीले व्यापक दमन गर्दै 19 जनालाई गोली हानेर मारेको थियो। ठूलो संख्यामा मृत्यु र घाइते भएपछि आन्दोलनको राप बढ्दै गएको हो। मंगलबार बिहानैबाट आन्दोलनका क्रममा उत्रिएका प्रदर्शनकारीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, गगन कुमार थापा भनी नसक्नु साध्य भएका नेताहरूको घरमा काठमाडौँमा जलाइदिएका छन्। नयाँ बानेश्वर स्थित सांसद भवन, सिंहदरबार लगायतका सरकारी भवनहरू पनि ध्वस्त भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एस र नेकपा माओवादी केन्द्रका पार्टी कार्यालय पनि ध्वस्त भएका छन्। फलस्वरूप केपी शर्मा ओली राजीनामा दिन बाध्य भएर लुक्न भाग्न बाध्य भए। सम्भवतः उनी दर्शक महानुभावहरू देश छोडेर भागेको हुन सक्ने बताइएको छ। ओली 2081 असार 30 मा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनलाई नेपाली काङ्ग्रेसले समर्थन गरेको थियो। त्यसपछि दर्शक महानुभावहरू, केपी शर्मा ओलीले नेपाली जनताहरूमाथि बारम्बार अत्याचार गर्दै आएका थिए। भ्रष्टाचारीहरूलाई बचाउने, बलात्कारीहरूलाई बचाउने, आफ्नाहरूलाई पोस्ने, जनताहरूलाई नगर्ने लगायतका उनका व्यवहारले जनतामा निकै क्रोध भएको थियो। दर्शक महानुभावहरू, यसैबीच अहिले यति बेला जेनजीहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई नेतृत्व लिन आग्रह गरेका छन्। यद्यपि कतिपय जेनजीहरूले रवि लामिछानेलाई पनि नेतृत्व लिन आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले प्रदर्शनकारीहरूलाई संयमित हुन आग्रह गरेका हुन्। मंगलबार दिउँसो फेसबुकमा स्टाटस लेख्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेकाले अब संयमित अपनाउन भनेका थिए। दर्शक महानुभावहरू, तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला, बालेन्द्र शाहले भनेका हुन्। अब सेना प्रमुखसँग वार्ता हुने र त्यसका लागि संसद विघटन भएको हुनुपर्ने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले तारन्तार दर्शक महानुभावहरू यो अपिल गरिराखेका छन्। यता भने दर्शक महानुभावहरू, तपाईहरूले तस्बिरमा देख्न सक्नुहुन्छ शेरबहादुर देउवाका दम्पतिहरूलाई आन्दोलनकारीहरूले भीषण आक्रमण गरेको दृश्य देखिएको छ। सम्भवतः उनीहरू यति बेला आइसियु इमर्जेन्सीमा उपचार गराइराखेका छन्। उनीहरूलाई पनि दर्शक महानुभावहरू जेनजीहरूले बचाएर भगाएको छन्। अर्थात् दर्शक महानुभावहरू, प्रहरीको जिम्मा उनीहरूलाई लगाइएको छ, जेल हाल्नुपर्छ भनेर उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, प्रदर्शनकारीहरूले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण गरेका छन्। प्रदर्शनकारीहरूको आक्रमणमा परी देउवा दम्पति घाइते भएका हुन्। देउवाको निधारबाट रगत बगिरहेको देखिन सकिन्छ भने उनीहरूको अवस्था चिन्ताजनक छ। देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि आगजानी भएको छ। देशका जनताहरू जागेर ताते भने के हुँदो रहेछ भन्ने सबक शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवालाई भनेको शब्द पनि दर्शक महानुभावहरू सुन्न सकिन्छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार जेनजीहरूको गोदाईले अर्थमन्त्री विष्णु पौडेल घाइते भएका छन्। बुटोलमा उनले जेनजी समूहका युवाहरूको गोदाई भेटेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको देखिन्छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला बुटोलमा उनी बुटोलको घरबाट लखटिएको समेत भिडियो भाइरल भएको देखिन्छ भने अर्थमन्त्री विष्णु पौडेल अर्थात् दर्शक महानुभावहरू देशको अर्थतन्त्र चलाएका झोले आफ्ना कार्यकर्ताहरूलाई मात्र बजेट दिने, अपराधीहरूलाई मात्र पोस्ने, जनताहरूलाई कर बढाइदिने लगायतका करतुतले गर्दाखेरि नेपाली जनताहरू पनि पछिल्लो समय उनीसँग आक्रोशित बनेका थिए। दर्शक महानुभावहरू, त्यही बेला दर्शक महानुभावहरू त्यही भएर नेपाली जनताहरू आक्रोशित बनेका हुन्। यता दर्शक महानुभावहरू, अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि ओली नेतृत्वले नै कार्य सञ्चालन गर्ने बताइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अर्का मन्त्री परिषद गठन नभएसम्मका लागि केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद नै सरकारकामा सञ्चालन गर्न सक्ने गरी तोकेका थिए दर्शक महानुभावहरू। तर सरकारमा भएका सबै मन्त्री नेपाली काङ्ग्रेस र नेकपा एमालेका धेरैजसो मन्त्रीहरूले पनि दर्शक महानुभावहरू राजीनामा दिएपछि अब फेरि अन्तरिम सरकार पुनर्गठनको माग गरिएको छ। यता भने दर्शक महानुभावहरू, झलनाथ खनाल पत्नी घरभित्रै थुनेर आगो लगाइएपछि उनको मृत्यु भएको खबर आएको छ। जेनजी पुस्ताका नाममा भएको आन्दोलन केही स्थानमा अराजक बनेको पनि देखिएको छ। यो समूहले काठमाडौँको डल्लो स्थित पूर्व प्रधानमन्त्री झलनाथ खनालको निवासमा आगो लगाइदिएका थिए। उनीहरूले श्रीमती राज्यलक्ष्मी चित्रकार घरभित्रै रहेको अवस्थामा आगो लगाइदिएका हुन्। आगोका कारण घरभित्रै उनको जलेकी उनको अवस्था गम्भीर रहेको बताइएको छ। उनलाई उपचारका लागि किर्तिपुर दर्शक महानुभावहरू वन अस्पताल लगिएको थियो। उनको अवस्था नाजुक रहेको थियो, तर पारिवारिक स्रोतले मृत्यु भएको घोषणा गरिसकेको छ। खनाल पत्नीको शरीरका विभिन्न भागहरूमा जलेको थियो। उनको फोक्सोमा पनि गम्भीर असर परेको अस्पताल स्रोतले दर्शक महानुभावहरू बताएको थियो। ओलीको राजीनामापछि बालेन्द्र सुरक्षा निकाय प्रमुख र मुख्य सचिवालयले दर्शक महानुभावहरू बस्ने भन्दै बैठक बस्ने भन्दै अब संयमित हुन पनि उनले आग्रह गरिराखेको बताउन सकिन्छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् यता अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रदर्शनकारीहरूले नक्कु कारागारबाट बाहिर निकालेका हुन्। मंगलबार दिउँसो प्रदर्शनकारीहरूले रवि लामिछानेलाई जेलबाट बाहिर निकालेका हुन् भने रवि लामिछाने जेलबाट निस्किसकेपछि भाषण गरिरहेको भिडियो सामाजिक सञ्जाल रासपा केन्द्रीय सदस्य क्रान्ति शिखा धिकालले राखेका छन्। रवि लामिछाने।